सम्पूर्ण दर्शकवृन्दहरूमा नमस्कार। मेरो युट्युब च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत गर्दछु। आज म नेपाली टेलिश्रृंखला सकस भाग 95 को रिभ्यू भिडियो लिएर आएकी छु। आशा छ यो भिडियोलाई मन पराएर हजुरहरूले अन्तिमसम्म हेरिदिनुहुनेछ। पछिल्लो हप्ता चन्द्रेले मुनालाई सोधेको छ, तिम्रो मनमा ऊप्रति माया छ कि छैन भनेर। मुनाले भन्छिन्, कुनै दिन हजुरसँग केही कारणवश छुटिनु पर्यो भने के यो माया जिन्दगीभरिको लागि मर्छ त? उनी भन्छिन्, जे जस्तो भए पनि उहाँ मेरो श्रीमान हो भनेर भन्छिन्। यता चन्द्रेले सुशीललाई भन्छ, मैले भनेको मान्नुस्, तपाईले आफ्नी श्रीमतीलाई लिएर जानुस् भनेर चन्द्रेले सुशीललाई भनेको हुन्छ। चन्द्रेले भन्छ, तपाईको घरमा बुहारी लिएर आउँछ भनेर सबैले बाटो कुरेर बसिरहेका होलान्, त्यसैले तपाईले मुनालाई लिएर जानुस् भनेर चन्द्रेले सुशीललाई भन्छ र सुशीलले भन्छन्, मुनाले मान्दिनन्, माने पनि म मुनालाई लिएर जान्न, तपाई ढुक्क हुनुहोस् भनेर सुशीलले चन्द्रेलाई भन्छ। त्यस पछाडि चन्द्रेले भन्छ, मुनाले मानी भने चाहिँ नि भनेर चन्द्रेले सुशीललाई भन्छ। त्यति बेला सुशील हेर्छन्। यता चन्द्रेले भाइलाई भन्छ, सुशीललाई कुनै पनि हालतमा रोक, भाइको बाटोमा गएर भए पनि रोक भनेर भाइलाई अराउँछ। यता बुवाले एकजना माग्नेलाई मन्दिरमा देखेर, बाबु कहाँबाट आयौ त यसरी माग्नलाई भनेर सोध्नुहुन्छ र ती मानिसले भन्छन्, म सधैँको लागि माग्न बसेको होइन, आजको लागि मात्रै हो भनेर बुवालाई भन्छन्। र बुवाले भन्नुहुन्छ, उनको लागि के त्यस्तो पर्यो र माग्न बसेको भनेर बुवाले भन्नुहुन्छ। ती मानिस रुँदै गरेका हुन्छन्। यता सुशील जानको लागि तल सडकमा झरिसकेका हुन्छन्। त्यसै बेला मुना पनि सुशील गएको हेर्नका लागि कुद्दै आइरहेकी हुन्छिन्। उनले सुशीललाई देख्छिन्। सुशीलसँगै चन्द्रेका भाइ पनि हुन्छन्। चन्द्रेका भाइले त्यहाँबाट जानको लागि सुशीललाई रोक्छन्। सुशीलले पनि मुनालाई हतारिँदै आत्तिँदै आएको देख्छ र चन्द्रेको भाइले पनि मुनालाई देखेको हुन्छ। मुनाले एकोहोरिएर चन्द्रेको भाइ र सुशीललाई हेरिरहेकी हुन्छिन्। चन्द्रेको भाइलाई त्यहाँ सुशीलसँग देखे पछाडि उनको नजर चन्द्रेको भाइसँग जुध्छ र दुवैजनाले अचम्मित भएर हेरिरहेका हुन्छन्। आजको भागमा यहाँ चन्द्रे गिलासमा चिया खाँदै गरेको हुन्छ र भाइले चन्द्रेलाई भन्छ, तपाईले भनेको ठिक रहेछ दाई, भाउजूको शरीर तपाईसँग भए पनि मन चाहिँ सुशीलसँगै रहेछ भनेर। अस्ति म मोटर बाटोसम्म सुशीललाई रोक्न जाँदाखेरि भाउजू पनि त्यहीँ पुग्नु भएको रहेछ भनेर चन्द्रेको भाइले भन्छ र त्यो कुरा अस्ति भएको कुरा चन्द्रेको भाइले सम्झिन्छ र दाजुलाई सबै कुरा बताउँछ। मोटर बाटोमा भाउजूले जब मलाई देख्नुभयो तब भाउजू मलाई देखे पश्चात कालो निलो हुनुभयो भनेर चन्द्रेको भाइले दाजुलाई सबै कुरा बताइरहेको हुन्छ। र चन्द्रेले भन्छ, अनि सुशीललाई रोकिस् त भनेर चन्द्रेले भाइलाई सोध्छ। चन्द्रेको भाइले टाउको हल्लाएर इसाराले हो रोके भन्छ र फेरि भन्छ चन्द्रेको भाइ, तर अब दाइ सुशील त्यहाँ सन्देशकोमा नबस्ने अरे, अब सिरान घरे काकाकोमा सुशील बस्ने अरे भनेर चन्द्रेको भाइले चन्द्रेलाई सुनाउँछ। उसले भन्छ, सायद अब ससुरालीमा धेरै दिन बस्न अप्ठ्यारो लागेर होला भनेर भन्छ। अनि चन्द्रे दाई, तपाईले भने जस्तै सुशील र भाउजूलाई भेट्ने वातावरण मिलाइदिउँ त, कि वार हुन्छ कि पार हुन्छ भनेर चन्द्रेको भाइले चन्द्रेलाई भन्छ। भाउजू न यता न उता दुई ढुङ्गा बीचको तरुल हुनुभएको छ भनेर भन्छ र त भाउजूलाई बोलाएर ले, म सुशीललाई फोन गर्छु भनेर चन्द्रेले सुशीललाई फोन गर्छ। सुशीललाई फोन गर्दाखेरि सुशीलको फोन व्यस्त हुन्छ र उसले मुनालाई पनि फोन गर्छ। दुवैजनाको फोन व्यस्त भए पछाडि चन्द्रेले भाइलाई तँ यहाँ बस्दै गर, म घर पुगेर आउँछु भनेर त्यहाँबाट चन्द्रे निस्कन्छ। चन्द्रेको भाइ छक्क परेर हेरिरहेको हुन्छ। उता चन्द्रेकी आमा बिस्कुन सुकाइरहेकी हुन्छिन्। मुना चाहिँ उता लुकेर फोनमा कुराकानी गरिरहेकी हुन्छिन् सुशीलसँग। सुशील र मुनाको कुराकानी हुन्छ। उताबाट चन्द्रे पनि आउँदैछ। दुवैजनाको फोनमा कुराकानी भइरहेको छ। मुना फोनमा भन्छिन्, प्लिज अब हजुर नरोकिनुस् भनेर सुशीललाई भन्छिन् र सुशीलले भन्छन्, झुट नबोल तिमी। मसँग भेट्न मन थिएन भने म फर्किँदाखेरि मोटर बाटोसम्म लुकी लुकी मलाई हेर्न भेट्न किन आयो भनेर सुशीलले मुनालाई प्रश्न सोध्छ। यता चन्द्रे आइपुग्छ। चन्द्रे मुना फोनमा कुरा गरिरहेको पछाडिबाट देख्छ र मुनाले चाहिँ चन्द्रेलाई देखेकी हुन्नन्। दुवैजना उता कुरा गरिरहेका हुन्छन्। त्यसै बेला चन्द्रे पछाडिबाट आउँछ र चन्द्रे मुना बोलिरहेको सुनिरहेको हुन्छ। ऊ नबोलिकन चुपचाप मुना बोलेको सुनेर बसिरहेको हुन्छ। यता सुशीलले मुनालाई भन्छ, किन नबोलेको, किन चुप बसेको मुना भनेर सोध्छ। किन नबोलेको, मलाई उत्तर देऊ भनेर सुशीलले मुनालाई भन्छ। मुना भन्छिन्, हजुर यहाँ आउनुभन्दा अगाडि मेरो बिहे भएको छ कि छैन भनेर हजुरलाई थाहा थियो कि थिएन भनेर मुनाले सुशीललाई सोध्छिन्। सुशीलले थियो भनेर भन्छ। अनि मुनाले भन्छिन्, अनि थाहा हुँदाहुँदै तपाईँ किन यहाँ आउनुभयो त भनेर मुनाले सुशीललाई भन्छिन्। सुशीलले भन्छन्, जे भए पनि तिमी मेरो श्रीमती थियौ। उसले पहिले आफूले आफूलाई भन्दा पनि बढी मलाई माया गर्थ्यौ र मैले पनि तिमीलाई त्यति नै माया गर्थेँ र अहिले पनि गर्छु। त्यसैले म तिमीलाई भेट्न आएको। तिमी अरू कसैको भयौ भन्दैमा म आउनै हुँदैन र तिमी मेरो ठाउँमा भएको भए के गर्थ्यौ भनेर सुशीलले मुनालाई प्रश्न सोध्छ। म फेरि पनि भन्दैछु, तिमी अरू कसैको हुनु, म अरू कसैको हुनु पनि सम्बन्ध समाप्त भएको हो र भनेर सुशीलले मुनालाई भन्छ र मुनाले भन्छिन्, जो आफ्नो छैन उसैलाई भेटेर के फाइदा भनेर मुनाले भन्छिन्। त्यो कुरा सुनेर उता चन्द्रे छक्क परिरहेको हुन्छ। सुशीलले भन्छन्, कुरा फाइदा बेफाइदाको होइन, कुनै कुनै चिज आफ्नो हातमा नहुँदा पनि प्यारो लाग्दो रहेछ। त्यो चिज आफ्नो हातबाट खसेर अरू कसैले टिपेर लगे पनि, अरू कसैसँग देखे पनि आफूलाई मन परेको चिज सधैँभरि प्यारो लागिरहने रहेछ भनेर सुशीलले भन्छ। र मुनाले भन्छिन्, अब त्यो चिज पाउनु हुँदैन भने मेरो जस्तो लागेर के काम भनेर मुनाले भन्छिन्। र सुशीलले भन्छ, सबै चिज पाउनै पर्छ भन्ने छैन, आफैसँग हुनुपर्छ भन्ने पनि छैन। कुनै कुनै चिज आफूसँग भन्दा पनि अरूसँग हुँदा पनि त्यो चिजको धेरै नै प्यारो हुँदो रहेछ। सुशीलले भनेका कुरा सुनेर मुना एकोहोरिएर सुनेर मात्रै बसिरहेकी हुन्छिन्। सुशीलले मुनालाई आफ्नो बनाउनका लागि अनेक थरी कुरा गरिरहेका हुन्छन्, विगतका यादहरू दिलाउँछन्। मुना एकोहोरिएर फोनमा कुरा गरिरहेकी हुन्छिन्। उनले पछाडि बसेको चन्द्रेलाई पनि देख्दिनन्। सुशीलले भनेको कुरा आफूसँग नभएको चिज अरूसँग टाढा भए पनि त्यो चिजको झन् धेरै माया लाग्दो रहेछ, याद आउँदो रहेछ भनेर भने पछाडि मुनाले फरक्क फर्केर हेर्दाखेरि मुनाले चन्द्रेलाई पछाडि देख्छिन् र भन्छिन्, जे होस् भन्यो त्यही भइरहेको छ भनेर मनमा नै सोच्छिन् र चन्द्रेले पनि मुनालाई देख्छन्। दुवैजना एकअर्कामा हेराहेर गर्छन् र चन्द्रे त्यहाँबाट फरक्क फर्केर जान्छ र मुना कम्मरमा हात लगाएर के हुन लागेको यो, जे नहोस् भन्यो त्यही भइरहेको छ भनेर सोचिरहेकी हुन्छिन्। यता मुनाकी आमा डोकोमा घाँस लिएर घरतिर आइरहेकी हुन्छिन्। त्यसै बेला सुशील पनि त्यहाँ पुग्छन् र दुवैजनाबीच कुराकानी हुन्छ। यता मुनाकी आमाले सोध्छिन्, ज्वाइँ साहब मुनासँग कुरा भयो त भनेर ज्वाइँलाई सोध्छिन्। सुशीलले भन्छन्, कुरा त भयो तर आमा भनेर सुशील बोल्दा बोल्दै अड्किरहेका हुन्छन् र मुनाकी आमाले सोध्छिन्, तर के ज्वाइँ साहब? मुनाको मन केही दिनमा नै पग्लिन्छ भनेर आमाले भन्नुहुन्छ र सुशीलले भन्छन्, मलाई कसैको मूल्यवान चिज खोसेर आफ्नो बनाउनु छैन, म अब यहाँबाट जान्छु भनेर सुशील हिँड्नै लाग्छन्। त्यही बेलामा चन्द्रे त्यहाँ आइपुग्छ र तपाईँ यहाँबाट जान पाउनुहुन्न, तपाईँले मुनालाई लिएर जानुपर्छ भनेर चन्द्रेले सुशीललाई भन्छ। म मन नपरेको ज्वाइँ, अब त तपाईँको मनपर्ने ज्वाइँ आउनु भएको छ, खुसी हुनुहुन्छ होला आमा भनेर चन्द्रेले मुनाकी आमालाई भन्छ। चन्द्रेले सुशीललाई भन्छ, तपाईँहरू दुवैजनाको फोन वार्ता मैले सुने, तपाईँले पनि मुनालाई छोड्न सक्नुहुन्न, मुनाले पनि आफ्नो मनबाट तपाईँलाई हटाउन सक्दिन, त्यसैले तपाईँहरू दुवैजना एक हुनु नै त्यसमा भलाइ हुनेछ। अब तपाईँले मुनालाई लिएर यहाँबाट जानुस् भनेर सुशीललाई चन्द्रेले भन्छ। बिन्ती छ, मलाई बीचमा नपार्नुहोस् भनेर चन्द्रेले भन्छ र चन्द्रेले मुनाकी आमालाई भन्छ, अब मन परेको ज्वाइँ भेट्नु भएको छ, उहाँलाई छोरी पठाइदिनुहोस् भनेर चन्द्रेले मुनाकी आमालाई भन्छ। म लागेँ, अहिलेसम्म मैले मुनालाई दुःख दिएको छैन, तपाईँले पनि दुःख नदिई राम्ररी पाल्नुहोला, नमस्कार भनेर त्यहाँबाट चन्द्रे बाहिर निस्कन्छ। मुनाकी आमा चन्द्रेलाई र सुशीललाई अचम्मित भएर हेरिरहेकी हुन्छिन्। सुशील र मुनाकी आमा दुवैजना एकोहोरिएर एक अर्कामा हेरिरहेका हुन्छन्। सुशील पनि चन्द्रेको कुरा सुनेर छक्क परिरहेको हुन्छ। जानुका घरभित्रबाट नाङ्लोमा बेसार निकालेर बाहिर निस्कँदैछिन्। त्यसै बेलामा बुवा र एकजना मानिस यता मन्दिरबाट फर्किँदै गर्नुहुन्छ र बुवाले जानुकालाई देखे पछाडि जानुका के गर्दैछौ भनेर सोध्नुहुन्छ। जानुकाले भन्छिन्, के गर्नु र बुवा, एक्लो मान्छे, यताउता घाँस दाउरा केलापात यसो गर्नै पर्यो, आज चाहिँ यसो घाम लाग्यो र बेसार सुकाइदिउँ भनेर बेसार सुकाउन लागेको। अनि कहाँ पुगेर आउनुभएको बुवा भनेर जानुकाले सोध्छिन्। मन्दिर पुगेर आएको हामी भनेर भन्छन्। यतै आउनुहोस् न, यतै आएर गफ गर्नुहोस् न भनेर जानुकाले बुवालाई घरमा बोलाउँछिन् र जानुका र बुवा कुराकानी गर्छन्। बुवाले भन्नुहुन्छ, तिमीसँग एउटा सानो कुरा गर्नु थियो भनेर भन्नुहुन्छ। के कुरा भन्नु न बुवा भनेर जानुकाले भन्छिन्। त्यहाँ मन्दिरमा एउटा माग्ने केटो बसिरहेको थियो र त्यसको कोही पनि छैन जस्तो छ। त्यो मान्छेको छाँटकाट हेर्दा माग्नुपर्ने खालको मान्छे होइन, ठुलै कुल खानदानको जस्तो छ। तर तिमी पनि यहाँ एक्लै छौ, उसलाई ल्याएर छोरो बनाएर राख्दा कसो होला भनेर बुवाले जानुकालाई भन्नुहुन्छ। जानुकाले भन्छिन्, अब कस्तो मान्छे के होला कहाँ होला नबुझिकन मैले कसरी ल्याउनु र बुवा भनेर जानुकाले बुवालाई भन्छिन्। खै हेर्दा अब त्यस्तो खालको छैन जस्तो देखिन्छ, राम्रै खालको मान्छे जस्तो देखिन्छ, त्यही पनि एकचोटि गएर बुझ न के हुन्छ र भनेर बुवाले जानुकालाई भन्नुहुन्छ। भारी बोकेर हिँडिरहेको मान्छेलाई देखेपछि जानुकाले उतै मान्छे त होइन बुवा भनेर सोध्छिन् र बुवाले भन्नुहुन्छ, हो त्यही मान्छे हो, मान्छे मेहनती पनि रहेछ, ल ल बुझ भनेर बुवा त्यहाँबाट निस्किनुहुन्छ र जानुका एकछिन बुवाहरू गएको हेर्छिन् र यता माग्ने मानिस र एकजना मानिस चाहिँ भारी बोकेर उँभो गाडी भएसम्म गइरहेका हुन्छन् र जानुका यता घरको ढोका बन्द गरेर त्यो मानिसलाई भेट्न अगाडि बढ्छिन्। उनी घरबाट ढोका बन्द गरेर निस्किन्छिन् र ती मानिसहरू चाहिँ गफ गर्दै गइरहेका हुन्छन् र जानुकाले पछाडिबाट बोलाउँछिन्, ए भाइ एकछिन यता आउनुहोस् त भनेर जानुकाले भारी बोकेको मानिसलाई बोलाउँछिन् र दुवैजना छक्क परेर हेर्छन्। कसलाई बोलाएको हो भन्ने कुरा पत्तो हुँदैन। दुवै मुखामुख गर्छन् र भारी बोकिरहेको मानिसले चाहिँ मलाई हो भनेर भन्छन् र ती जानुकाले अँ हो आउनु न यहाँ भनेर बोलाउँछिन् र माग्ने मानिसले ती भारी बोकिदिने मानिसलाई अनुरोध गर्छ, म एकछिन पुगेर आउँछु है भनेर। खोइ मलाई पनि ढिलो भइसक्यो, ल ल त जाएर आऊ, छिटो आऊ है तर भनेर पठाउँछ र जानुका र ती मानिसबीच कुराकानी हुन्छ। ती भन्नु मलाई किन बोलाउनु भएको हो? भारी बोक्नलाई हो? भारी बोक्न हो भने कहाँदेखि कहाँसम्म पुर्याउनु पर्ने हो? म बोक्छु, मलाई पैसै दिनुपर्छ भन्ने पनि हुँदैन, खानेकुरा दिए पनि हुन्छ, तर सुठुनी र फर्सी बाहेक अरू सबै दिनु भनेर ती मानिसले जानुकालाई भन्छ। जानुकाले भन्छिन्, किन सुठुनी र फर्सी चाहिँ नदिनु भनेर भन्छिन्। ती मानिसले भन्छन्, मेरो बहिनीलाई त्यो सुठुनी र फर्सी मन पर्दैन, त्यसैले मैले नदिनु भनेको हो भनेर भन्छ। र बहिनी चाहिँ कहाँ छ त भनेर ती जानुकाले सोध्छिन् र बहिनी मैले तल प्रतीक्षालयमा बारबेर गरेर राखेर आएको छु भनेर भन्छ। त्यत्तिकैमा उताबाट मलाई ढिलो भयो आउने होइन भाइ भनेर मान्छेले बोलाउँछ र ऊ ल ल आएँ भनेर गए पछाडि उसलाई भारी बोकाइदिन्छ। दिदी पर्खिँदै गर्नुहोस् है, म एकैछिनमा माथि रोडसम्म भारी छोडेर आइहाल्छु, तपाईँ त्यहीँ बस्दै गर्नुहोस् भनेर त्यो मानिस जान्छ। जानुका एकहोरो हेरिरहेकी हुन्छिन्। त्यो मानिसले माथि गाडी जाने बाटोसम्म भारी पनि पुर्याउँछ र ती मानिसले उसलाई 500 रुपियाँ पैसा दिन्छ। मसँग फिर्ता पनि छैन, अब तपाईँलाई कसरी दिनु, यत्रो पैसा त धेरै भयो भनेर त्यो मानिसले भन्छ। पर्दैन पर्दैन, तिमी लैजाऊ यति भनेर दिन्छ र अर्को पटक पनि भारी बोक्नु पर्यो भने म तपाईँलाई योभन्दा कममा बोकिदिन्छु, अर्को पटक पनि भन्नु है कि गाडीमा यो भारी चढाइदिनुपर्छ भनेर ती मानिसले सोध्छन् र पर्दैन पर्दैन म आफै चढाइहाल्छु नि भनेर भन्छ र त्यहाँबाट 500 रुपियाँ बोकेर अगाडि बढ्छ। ऊ त्यो पैसा हेरेर खुसी हुन्छ। अब म यसले बहिनीलाई कलम कापी किनिदिन्छु भनेर खुसी हुँदै अगाडि बढिरहेको हुन्छ। उसको खुसीले सीमा नाघिसकेको हुन्छ र पैसा हेर्दै हेर्दै अगाडि बढ्छ। त्यसै बीचमा त्यहाँ एकजना मानिस आउँछ। जानुकाले बाटो हेरिरहेकी हुन्छिन्, आउने बाटो यही होइन भनेर हेरिरहेकी हुन्छिन्। मानिसले हातमा पैसा बोकेर हेर्दै आउँदै खुसी हुँदै आउँछ। बहिनीलाई कलम किनिदिन्छु, कापी किनिदिन्छु भन्दै आउँछ। त्यसै बीचमा एकजना मानिस आउँछ र पैसा मलाई ले, खुरुक्क ले भनेर उसको हातबाट पैसा खोस्छ। उसलाई भुइँमा लडाइदिन्छ। उसले पैसा नदिए पछाडि उसलाई एक झापड हानेर भुइँमा लडाइदिन्छ र त्यो पैसा खोसेर अगाडि बढ्दै गरेको हुन्छ। त्यो दृश्य यता जानुकाले देखेकी हुन्छिन्। जानुका छक्क परेर हेरिरहेकी हुन्छिन्। जानुका पहिले जहाँ बसेको त्यहीँ बसिरहेकी हुन्छिन्। त्यो मानिसलाई लडाइदिएर उसले पैसा खोसेर हिँड्छ। त्यो मानिस बिचरा रोइरहेको हुन्छ र अगाडि पैसा लिएर अगाडि बढ्ने क्रममा चाहिँ जानुकाले त्यो मानिसलाई पैसा लग्ने मानिसलाई भेट्छिन्। त्यो मानिस पैसा हेरेर खुसी हुँदै अगाडि बढिरहेको हुन्छ। त्यसै बीचमा जानुकाले त्यो मानिसलाई पैसाले खुरुक्क यता पैसाले कसको पैसा लगेको भनेर जानुकाले खोसेर त्यो मानिसको पैसा त्यो भारी बोक्नेलाई नै फिर्ता दिन्छिन्। रिसले त्यो पैसा लाने मानिस बहिनी भएको ठाउँमा प्रतीक्षालयमा जान्छ। ती दुईजना भारी बोक्ने र जानुका चाहिँ भेट हुन्छन्। जानुकाले त्यो पैसा भारी बोक्नेलाई दिन्छिन् र उनीहरू गफ गर्दै अगाडि बढिरहेका हुन्छन्।
दुवैजना हाँस्दै गफ गर्दै दुःख सुखका कुरा गर्दै अगाडि बढिरहेका हुन्छन्। पैसा लाने मानिसले बहिनी बसेको प्रतीक्षालयमा गएर प्रतीक्षालयमा भएका सबै सरसामानहरू बाहिर फ्याँकिदिन्छ। प्रतीक्षालयलाई प्लास्टिकले बेरेको ठाउँ पनि सबै निकालिदिन्छ, सबै च्यातेर फ्याँकिदिन्छ। बिचरा बहिनी चाहिँ दाइ आउनुभयो भनेर खुसी हुन्छिन्, तर त्यहाँ अर्कै मानिस पुगेको हुन्छ। त्यो देखेर बहिनी चिच्याउन थाल्छिन् सबै देखेर, तर उसले आँखा चाहिँ देख्न सक्दिनन्। त्यही पनि उसले थाहा पाएर चाहिँ दाइ होइन भन्ने कुरा थाहा पाएपछि उनले दाइ दाइ भन्दै चिच्याउँदै कराउँछिन्। यता ती भारी बोक्ने मानिस र जानुका गफ गर्दै अगाडि बढिरहेका हुन्छन्। जानुका पनि म तिम्रो बहिनी बसेको ठाउँमा जान्छु भन्दै गइरहेका हुन्छन्। त्यसै बीचमा ती मानिसले बहिनी कराएको आवाज सुन्छन्। दाइ दाइ भन्दै चर्को आवाज सुनिएको हुन्छ। दाइ हत्तनपत्त कुद्दै कुद्दै अगाडि बढिरहेका हुन्छन् र जानुका पनि अगाडि बढ्छिन्। दुवैजना कुद्दै कुद्दै बहिनी भएको प्रतीक्षालयमा जान्छन्, गइरहेका हुन्छन्। बहिनीलाई त्यो पैसा लान नपाउने मानिसले अलपत्र अवस्थामा बनाइदिइसकेको हुन्छ। दुवैजना हतार हतार गर्दै अगाडि बढिरहेका हुन्छन्। जानुका पनि कुदिरहेकी हुन्छिन्। दुवैजना प्रतीक्षालयमा पुग्छन्। त्यहाँ पुग्दाखेरि पैसा लाने मानिस फुत्त भागिसकेको हुन्छ र त्यो दृश्य देखेर त्यो भारी बोक्ने मानिस र जानुका छक्क पर्छन् र त्यो भारी बोक्ने मानिस केही बोल्न सक्दैन, रुन थाल्छ। जानुकाले उसलाई सम्झाउँछिन् र हेरिरहेकी हुन्छिन्। बहिनी पनि रुन थाल्छिन्। त्यो भारी बोक्ने मानिसको मुखबाट केही शब्द निस्किँदैन, उसको घुक्क घुक्क गरेर रोइरहेको आवाज मात्र सुनिन्छ। जानुकाले के भयो के भयो भनेर सोधिरहेकी हुन्छिन्। बोल्न नसकेर बिचरा दाजु बहिनी नै रोइरहेका हुन्छन् र एकछिन पछाडि ती मानिसले भन्छन्, यता हाम्रो पकाउने ठाउँ थियो दिदी, यता सुत्ने ठाउँ बनाएको थिएँ, यता खाने ठाउँ बनाएको थिएँ मैले। यो सब के भयो? अब म कहाँ बस्नु? अब हामी कहाँ बस्ने? हामीलाई कसले बास देला भनेर दाजु बहिनी रोइरहेका हुन्छन्। ए कति दुःख गरेर बनाएको, यस्तो बनाइदियो, अब हामी कहाँ बस्नु भन्दै जानुकासँग ती मानिसले दुःख वेदना पोख्छ र उसले बहिनीलाई सम्झाउँछ, तँ पिर नगर बहिनी, तेरो लागि म छु, मैले तँलाई जहाँ भए पनि व्यवस्था गरेर राख्छु, तँ पिर नगर, अलिकति पनि पिर नगर बहिनी भनेर उसले बहिनीलाई पनि सम्झाउँछ। तँलाई म पढाएर ठुलो मान्छे बनाउँछु भन्दै बहिनीलाई भन्छ र बिचरा रुँदै, सधैँ हामी जस्तोलाई त हो नि यसरी दुःख पर्ने, टाठाबाठा हामी पनि भएको भए अहिले कहाँ पुग्थ्यौँ होला भन्दै बिचरा रोइरहेको हुन्छ। उसले बहिनीलाई लौरो दिँदै भन्छ, तेरो लागि लौरो छ, मेरो लागि तँ छेस् बुने, कहिले पिर नगर भन्दै त्यहाँबाट दाजुबहिनी निस्किन खोज्छन्। हामी लाग्यौँ, समाजले हामीलाई बस्न दिँदैन होला भन्दै जान खोज्छन्। भाइले पैसा देखाउँदै भन्छ, मैले हेर 500 रुपियाँ ल्याएको छु, तँलाई कापी कलम किनिदिन्छु भन्दै बहिनीलाई देखाउँछ। कहिले पिर नगर बहिनी, तेरो लागि म छु भन्दै देखाउँछ र उता जानुकालाई भन्छ, तपाईँको भारी कहाँदेखि कहाँसम्म पुर्याउनु पर्ने हो भन्दै सोध्छ। म अहिले यहीँ बहिनीलाई छोडेर गइहाल्छु भन्दै भन्छ र जानुकाले भन्छिन्, भाइ अब तपाईँले भारी बोक्नु पर्दैन, तपाईँको बहिनी र तपाईँलाई बस्ने व्यवस्था म मिलाउँछु भन्दै भन्छिन्। उसले आँसु पुस्दै साँच्चै हो भन्दै भन्छ र बहिनीलाई पनि सुनाउँछ, बहिनी हामी त अब बस्न पाउने भयौँ नि भन्दै आफ्नी बहिनीलाई पनि यो कुरा सुनाउँछ। तर साँच्चै कहाँ राख्नुहुन्छ हामीलाई भन्दै उसले जानुकालाई सोध्छ। जानुकाले तपाईँ मेरै घरमा बस्नु भाइ भन्दै भन्छिन्। त्यसपछि ती भारी बोक्ने मानिसले जानुकाको खुट्टा ढोग्न खोज्छ। तपाई त मेरो लागि भगवान सरह नै हुनुभयो दिदी भन्दै खुट्टा ढोग्न खोज्छ। त्यसै बेलामा बुवा र अरू गाउँका मानिसहरू पनि त्यहाँ आइपुग्छन्। के भयो भन्दै जानुका यहाँ के भयो भन्दै भन्नुहुन्छ र जानुकाले भन्छन्, त्यो सरोज भन्ने केटाले सबै दाजु बहिनी बस्ने ठाउँ भत्ताभुङ्ग पारेछ, बिचरा राति कहाँ बस्ने भन्दै पिर लिइरहेका छन्, त्यसैले मेरै घरमा लगेर राख्नु पर्यो भन्दै जानुकाले भन्छन् र बुवाले हुन्छ भन्दै भन्नुहुन्छ। बुवाले भन्नुहुन्छ, तिमीलाई मैले भनेको थिएँ नि यो मान्छे इमान्दार पनि छ, मेहनती पनि छ, ठिक छ भनेर भनेको थिएँ नि भनेर जानुकालाई बुवाले भन्नुहुन्छ। यी मानिसले हजुरकामा हामी बस्ने हो भन्दै जानुकालाई भन्छन्। हो तिमी चिन्ता नगर, उसैकामा बस्ने हो भनेर बुवाले भन्नुहुन्छ। सबैजनाले सामान पोको पारिदिन्छन्। उनीहरूसँग भएको सामान लिएर ती दाजु बहिनी, जानुका र गाउँका मानिसहरू जानुकाको घरमा जान्छन्। उनीहरूलाई सबैजनाले सहयोग गर्छन् र सबै सामान भेला पारेर उनीहरू जानुकाको घरतर्फ अगाडि बढ्छन्। गाउँका अरू मानिसहरूले पनि ती दाजु बहिनीलाई हेरिरहेका हुन्छन्। उनीहरू जानुकाको घरतर्फ अगाडि बढिरहेका छन्। अब दाजु बहिनीका दुःखका दिन सकिएर सुखका दिनको सुरुवात भए जस्तो छ। उनीहरू त्यहाँबाट निस्किन्छन् र बुवाले पनि उनीहरू गएको हेरिरहनुहुन्छ। यता मुना आरतीलाई भेट्न गइरहेकी हुन्छिन्। आरती बारीमा काम गरिरहेकी हुन्छिन् र मुनाले आरती भन्दै आरतीलाई बोलाउँछिन् र आरतीले ए दिदी के कामको लागि कहाँसम्म हिँड्नु भएको भनेर आरतीले मुनालाई भन्छिन्। अनि यो बारी त भन्दै अकमकिन्छिन्। अनि आरतीले भन्छिन्, दिदी यो बारी मैले अध्यामा लिएको हो भनेर मुना र आरती सँगै भेट भएर गफ गर्न थाल्छन्। मुनाले सोध्छिन्, के के लगाएको छौ त बारीमा भनेर। ए यसै तरकारी फलफुल आलुहरू लगाएको छु भनेर आरतीले भन्छिन्। मुनाले आरतीलाई भन्छिन्, तिमी पनि अरूको बारी यसरी अध्या लिएर काम गर्ने भयो है कान्छी भन्दै आरतीलाई सोध्छिन् र आरतीले भन्छिन्, के गर्नु त दिदी, तपाईँको देवरले माथि ठाइला काकाको जग्गा 25,000मा लिज लिएर तरकारी खेती गर्छु भनेर लिनुभएको र सबै 25,000 पैसा रक्सी खाएर सकाउनु भयो त। त्यो बारी भएको भए कति तरकारी खेती गर्थ्यो होला, पानी पनि बाह्रै मास लाग्थ्यो भनेर आरतीले मुनालाई भन्छिन् र आरतीले भरि भन्छिन्, साँच्ची के को लागि आउनुभएको भनेर सोध्छिन्। मुनाले आरतीलाई सोध्छिन्, साँच्ची कान्छी तिम्रो र मुकेश बाबुको सम्बन्ध अहिले कस्तो छ त भनेर सोध्छिन् र कान्छीले भन्छिन्, त्यस्तै हो दिदी, एकपटक विश्वास तोडेर फेरि फिर्ता लिएर आउन धेरै गाह्रो हुँदो रहेछ। मैले त तपाईँहरूको विश्वास बारम्बार तोडेकी छु। साँच्ची किन सोध्नु भएको र दिदी भनेर कान्छीले मुनालाई भन्छिन्। मुना केही चुप नलागी गहभरि आँसु बनाएर कान्छीतर्फ हेरिरहेकी हुन्छिन्। मुनाको आँखामा आँसु देखेपछि कान्छीले पनि मुनालाई अचम्मित भएर हेरिरहेकी हुन्छिन्। दुवैजना एकछिन हेराहेर गर्छन्। त्यस पछाडि कान्छीले भन्छिन्, दिदी तपाईँलाई के भयो, किन यस्तो अनुहार बनाउनु भयो, किन रुन लाग्नु भएको भनेर कान्छीले मुनालाई सोध्छिन्। मुना एकछिनसम्म केही बोल्दिनन्। उसको आँखामा मात्र गहभरि आँसु हुन्छ। फेरि पनि कान्छीले मुनालाई सोध्छिन्, भन्नुहोस् न दिदी किन के भयो र भनेर कान्छीले मुनालाई फेरि दोस्रो पटक पनि सोध्छिन्। त्यस पछाडि मुनाले भन्छिन्, मैले पनि तिमीहरूको दाजुबाट विश्वास गुमाइसकेको छु। त मैले पनि सुनेको खास कुरा के हो दिदी भनेर सोध्छिन् र कान्छीले सबै बेली विस्तार लगाउँछिन्। सुशील मेरो पहिलाको श्रीमान हो आरती भनेर पहिली बिहे भएका ओरेका कुराहरू सबै मुनाले आरतीलाई भन्छिन्। अब उहाँसँग बिहे भयो, सबै राम्रै चलिरहेको थियो। उहाँ व्यापारी मान्छे, सधैँ बिजी बिजी भनेर फेरि अर्को पटक विगतमा घटेका घटनाहरू उसले कान्छीलाई सुनाउँदैछिन्। कान्छीले पनि सबै कुराहरू अचम्मित भएर सुनिरहेकी छिन्। मुनाले पहिलीको सम्झना गर्छिन् र सबै कुराहरू कान्छीलाई सुनाउँदै गइरहेकी हुन्छिन्। श्रीमान श्रीमतीबीच भएका कुराकानीहरू सबै मुनाले कान्छीलाई सुनाउँदै गइरहेकी छिन्। त्यति बेला सुशीलले पनि मुनालाई धेरै माया गर्दा रहेछन् र मुनाले पनि सुशीललाई धेरै नै माया गर्दा रहेछन्। उनीहरूबीच गहिरो प्रेम सम्बन्ध थियो। सुशील अफिस जाँदा पनि मुनाले यसरी हेरिरहेकी हुन्छिन्। उनीहरू जहाँ जाँदा पनि सँगै जाने, घुम्न जाने, एकअर्काबीच विश्वास थियो। अहिले मुनाले यी सबै कुराहरू विगतमा घटेका सबै घटनाहरूलाई सम्झनामा ल्याइरहेकी छिन् र यो कुराहरू सबै उनले आरतीलाई सुनाइरहेकी हुन्छिन्। सबै राम्रै चलिरहेको थियो। बिस्तारै बिस्तारै उहाँको व्यापार पनि घाटामा जान थाल्यो। उहाँ पनि कुलतमा फस्नुभयो। सधैँ दिनदिनै घरमा रक्सी खाएर आउनुहुन्थ्यो भन्दै उनले सम्झिन्छिन् विगतका कुराहरू। रक्सी खाएर आएको श्रीमानलाई उनले तानेर भित्र लगेकी हुन्छिन्। आज पनि यसरी खाएर आउनुभयो भनेर भित्र लगेकी हुन्छिन्। त्यस पछाडि एक दिन व्यापारकै सिलसिलामा उहाँ पाल्पाबाट काठमाडौँ जाँदै हुनुहुन्थ्यो। उहाँ चढेर गएको त्यो गाडी त्रिशुलीमै खस्यो भनेर मुना रुँदै सब कुरा कान्छीलाई बताइरहेकी छिन्। कान्छी पनि अचम्मित भएर मुनाका कुरा सुनिरहेकी हुन्छिन्। मुनाले पहिले श्रीमान काठमाडौँ गए पछाडि उनले दियो बालेकी हुन्छिन्। त्यो दियो अचम्मित भएर एक्कासी दियो निभ्छ। मुना प्रार्थना गरिरहेकी हुन्छिन्। उनले दियो निभेको देखे पछाडि अचम्मित भएर हेरिरहेकी हुन्छिन्। हुँदाहुँदै गर्दा 5 जना बेपत्ता, 25 जना घाइते भनेर समाचार मैले सुने। त्यस्तो समाचार आयो। ती 25 जना घाइते निको भए भएनन् मलाई थाहा भएन, तर 5 जनामा 4 जनाको मात्र लास भेटियो। 4 जनाकै शनाखत पनि भयो, तर उहाँको न लास भेटियो न सास नै भेटियो। सबै गाउँका मानिसले भने, अब तेरो लोग्ने छैन, हामीले पनि धेरै खोज्यौँ, काहीँ केही पत्तै लागेन। यी सबै कुरा रुँदै भनिरहेकी हुन्छिन्। त्यसपछि मेरो सिन्दुर पुसियो, चुरा फुट्यो, पोते चुडाइयो। पछि मलाई सेतो लुगा लगाएर सबै गाउँका मानिसहरूले विधवा घोषित गरे। मैले पनि सुशील अब फर्केर आउनुहुन्छ भन्ने आश मारिसकेको थिएँ। पछि मैले सेतो लुगा लगाएँ। सेतो लुगा लगाएपछि त सबै कुरा तिमीलाई थाहा छ त कान्छी भनेर मुनाले कान्छीलाई भन्छिन्। जब म यो गाउँमा आएँ मलाई बिहे गर्न मनै थिएन। यो गाउँमा आए पछाडि तिम्रो दाइसँग भेट भयो, माया बस्यो, पछि उहाँसँग बिहे पनि भयो भनेर मुनाले सबै बेली विस्तार कान्छीलाई सुनाउँछिन्। र के गर्नु, सुशील उहाँ बेपत्ता मात्र हुनुभएको रहेछ। त्यही खोला तल खोलामा अचेत अवस्थामा माझीहरूले भेट्टाएछन्। त्यसपछि 1.5 वर्षसम्म उहाँ कोमामा जानुभयो। पछि जब उहाँको होस खुल्यो, घर थर सबै सोद्धाखेरि पाल्पा हो भन्ने थाहा भएछ। तर त्यति बेलासम्म हामी पाल्पाबाट बसाइँ सरेर चितवन आइसकेका थियौँ। उहाँ आएर मलाई खोज्न, हाम्रो परिवारलाई खोज्न पाल्पातिर जानुभएछ। आरती, अस्ति हामी जग्गा पास गर्नको लागि चितवन गएका थियौँ नि।
त्यहाँनेर उसको एकजना साथीले मलाई देखेछ र त्यही साथीले उता पाल्पा फोन गरेर भनिदिएछ। त्यसपछि उहाँहरू मलाई खोज्दै खोज्दै यहाँसम्म आइपुग्नु भएको रहेछ। अघि म सुशीलले फोन गरेर बोल्दै थिएँ, त्यति बेला तिम्रो दाइले पनि देख्नुभएको छ। अब म के गरौँ के नगरौँ भएको छ आरती, म के गरौँ तिम्रो ठाउँमा? यदि मेरो ठाउँमा तिमी भएको भए के गर्थ्यौ आरती भनेर मुनाले आरतीलाई प्रश्न सोधिरहेकी हुन्छिन् र आरतीले भन्छिन्, तपाईको कुरा सुनेर त मेरो ज्यानै सिरिङ्ग भयो दिदी, जिन्दगीमा यस्ता यस्ता घटनाहरू पनि घट्छन् है दिदी भनेर आरतीले मुनालाई सोध्छिन् र मुनाले भन्छिन्, यसैलाई त सकस भनिन्छ नि कान्छी, यदि जिन्दगी जिउन सरल सजिलो भएको भए यो सकस भन्ने शब्दको उत्पत्ति नै हुँदैन थियो नि। आरती, तिमी मेरो ठाउँमा भएको भए के गर्थ्यौ भन न भनेर फेरि मुनाले आरतीलाई प्रश्न सोधिरहेकी हुन्छिन् र आरतीले भन्छिन्, खोइ दिदी, म त केही सोच्नै सकिरहेको छैन, केही भन्नै सकिरहेको छैन। यहाँ त न तपाईँको दोष छ, न सुशील दाईको दोष छ, न चन्द्रे दाईको दोष छ। र मलाई त लाग्छ तपाईँले सुशीललाई नै साथ दिनुपर्छ जस्तो लाग्छ। पहिलो माया भनेको सुशील हो, दुर्घटनामा पर्नु उसको दोष होइन भनेर आरतीले भन्छिन्। त्यसो भने पछाडि मुना त्यहाँबाट जुरुक्क उठेर माथि जान्छिन्। उनी रुँदै रुँदै आँसु पुस्दै उँभो जान्छिन्, घरतर्फ अगाडि बढ्छिन्। मुना पनि छक्क परेर हेर्छिन् र मुना जाँदा जाँदै आरतीले भन्छिन्, मैले सुशीललाई साथ दिनु भनेर भन्यो भनेर नरिसाउनु है दिदी भनेर आरतीले मुनालाई भन्छिन्। मुना पनि टक्क उभिएर सुनिरहेकी हुन्छिन् र उनी एकछिन उभिए जस्तो गरेर त्यहाँबाट उनी रुँदै रुँदै अगाडि बढ्छिन् र आरती पनि मुनालाई छक्क परेर हेरिरहेकी हुन्छिन्। दुवैजना हेराहेर गरिरहेका हुन्छन्। यता बहिनी त्यत्तिकै बसिरहेका हुन्छन्। जानुका घरभित्र हुन्छिन् र जानुका घरबाट बाहिर निस्के पछाडि दाजुले चाहिँ भन्छन्, मैले पनि केही काम गर्थे, त्यत्तिकै बसिरहेछु, के गर्नु के गर्नु भए भनेर भन्छ। जानुकाले भन्छिन्, पर्दैन गोथे, तिमी चुप लाएर बस न, केही काम त छैन, पर्यो भने म भनिहाल्छु नि भनेर जानुकाले गोथेलाई भन्छिन् र जानुका गोथे बसेको ठाउँतर्फ आउँछिन् र भन्छिन्, साँच्ची गोथे, हिजो तिमीलाई मैले भन्न पनि बिर्सेछु, साँच्ची तिम्रो घर कहाँ हो, कहाँबाट आएको भनेर जानुकाले गोथेलाई सोध्छिन् र गोथे चाहिँ एकदम निराश हुन्छ, एकोरिन्छ र के भन्नु के भन्नु भइरहेको हुन्छ। उसँग केही शब्द हुँदैन। त्यत्तिकैमा ऊ म भित्र जाउँ है दिदी भनेर त्यहाँबाट निस्किएर भित्र पस्छ। के भयो गोथे भनेर जानुकाले गोथेलाई सोध्छिन्। गोथे चुप लागेर केही बोल्दैन, केही बोलेको हुँदैन। ऊ चुप लागेर म भित्र जान्छु है दिदी भन्दै भित्र जान्छ। गोथे सरासरी भित्र गएर बसौँ भनेर दिदीसँग सोधेर ऊ भित्र गएर बस्छ। बहिनी चाहिँ बाहिरै हुन्छ। दाजु भित्र गए पछाडि बहिनीले भन्छिन्, दाईको घर त राइन्सकोट हो भनेर बहिनीले भन्छिन्। अनि जानुकाले सोध्छिन्, अनि तिमी गोथेको आफ्नै बहिनी हो भनेर जानुकाले गोथेकी बहिनीलाई सोध्छिन् र बहिनीले भन्छिन्, होइन। सुने पछाडि जानुकाले ती नानीलाई भन्छिन्, अनि तिमी को हौ त भनेर सोध्छिन्। मलाई दाइले सानैमा बाटामा भेटेर ल्याउनु भएको अरे। बहिनीको त्यस्तो कुरा सुने पछाडि जानुकाले एकोहोरिएर ती बहिनीलाई मात्र हेरिरहेकी हुन्छिन्। त्यत्तिकैमा गोथे भित्रबाट निस्किन्छ। जानुकाले गोथेलाई देख्छिन् र गोथेले पनि जानुकालाई देख्छ। दुवैजना एकअर्कामा हेराहेर गरिरहेका हुन्छन्। त्यत्तिकैमा गोथे भित्रबाट बाहिर आउँछ र जानुकालाई भन्छ, तपाईले छोरा भन्दा मलाई मेरी आमाको याद आयो भनेर जानुकाको खुट्टा ढोग्न खोज्छ। मैले आमाको अनुहार त हेर्न पाइनँ, कस्तो थियो भन्ने कुरा मलाई केही थाहा छैन भन्दै रुँदै भनिरहेको हुन्छ। र गोथेले फेरि भन्छ, मलाई सधैँ छोरा भनेर बोलाउनु है भनेर गोथेले जानुकालाई भन्छ। जानुकाले पनि भन्छिन्, हुन्छ म सधैँ तिमीलाई मेरो छोरा भनेर बोलाउँछु भनेर भन्छिन्। गोथेले भन्छ, मेरो आमाको अनुहार पनि तपाईसँगै मिल्थ्यो होला, मेरो आमाको आनीबानी पनि तपाईसँगै मिल्छ जस्तो लाग्छ मलाई त भनेर गोथेले भन्छ। गाउँकाले भन्थे, तेरी आमा जस्तो मनकारी कोही छैनन् यो समाजमा भनेर भन्थे। अनि गोथेले भन्छ, तपाई जस्तो मनकारी आँटिलो मान्छे कोही छैन नि, नत्र हामी जस्तो मान्छेलाई यसरी कहाँ ल्याएर राख्छन् र तपाईले त हामीलाई धर्म गर्नुभयो भनेर गोथेले जानुकालाई भन्छ। जानुकाले भन्छिन्, अबदेखि हामी जस्तालाई कसले ल्याएर राख्छ भन्ने होइन यहाँ, यो हाम्रै घर हो, तिम्रो घर मेरो घर हामी सबैको घर हो भनेर भन्छिन्। र उसले बहिनीको हात जानुकाको अनुहारमा सुमसुमाउँदै भन्छ, लु तेरो आमा यो हो बहिनी, अबदेखि आमा चिन भनेर भन्छ। जानुका पनि त्यो देखेर छक्क पर्छिन्, किन यसो गरेको भनेर। अनि गोथेले भन्छ, अब उसले यसो गरे पछाडि मेरी आमा हो भनेर कहिले बिर्सिन्नन् भनेर भन्छ र दुवैजना अँगालो मारेर रुन थाल्छन्। म अब तपाईलाई कहिले पनि बिर्सिन्न, जतिजनाको भिडमा पनि तपाईलाई म मेरो आमा हो भनेर चिन्छु भनेर बहिनीले पनि भन्छे। त्यसो भने पछाडि जानुका पनि अँगालो हालेर झाकाल्दै रुन्छिन्। बहिनीले भन्छिन्, आमा किन रुनु भएको भनेर। यो दुःखको आँसु होइन छोरी, खुसीको आँसु हो भन्दै भन्छिन्। यता बुवा चिया खाइरहनु भएको हुन्छ। त्यसै बेला त्यहाँ गाउँको एकजना मानिस बुवाको घरमा केही सामान माग्न गइरहेको हुन्छ। बुवाले भन्नुहुन्छ, कता हिँडिस्, के को लागि आएको भनेर सोध्नुहुन्छ। ती मानिसले भन्छन्, गोरु जोत्नको लागि मलाई जुवा चाहिएको हो, छ कि छैन तपाईँकोमा भनेर भन्छ। र बुवाले भन्नुहुन्छ, आजकल ट्र्याक्टरले जोत्न थाले पछाडि जुवाको चलनै छैन, छ कि छैन त्यही पनि म खोजिदिन्छु है भनेर हेर्छ। त्यसै बेलामा गोथे यहाँ आइपुग्छ। यो तपाईँहरूको डालो अरे बुवा भनेर ल्याइदिन्छ। ल ए ल ल त्यहाँ राख भनेर बुवाले भन्नुहुन्छ। र गोथे भन्छ, म पानी पर्न लाग्यो, घाँस काट्न हिँडेको, हतार छ, म अहिले गएँ है बुवा भनेर भन्छ। र बुवाले भन्नुहुन्छ, हुन्छ बेला बेला आउँदै गर है भनेर बुवाले भन्नुहुन्छ। गोथे हस् भन्दै मुन्टो हल्लाउँदै त्यहाँबाट जान्छ। यहाँ बुवाले खोजिरहनु भएको हुन्छ जुवा, तर भेट्नु हुँदैन। ए छैन रहेछ कान्छा भनेर ती मानिसलाई भन्नुहुन्छ। र ती मानिसले बुवालाई भन्छन्, यो मानिस पनि असल रहेछ, यसलाई तपाईँले नै राख्नु भएको भए हुन्थ्यो, तपाईँ पनि त एक्लो हुनुहुन्थ्यो भनेर भन्छ। होइन, जसले राखे पनि भइहाल्यो नि, जानुकालाई पनि गाह्रो थियो, एक्लै हो ऊ पनि भनेर भन्नुहुन्छ। त्यहाँपछि त्यो मानिस त्यहाँबाट निस्केर जान्छ। यता चन्द्रे राति घरमा आइपुग्छ। चन्द्रेकी आमा चाहिँ साग केलाउँदै गरेकी हुन्छिन्। चन्द्रेले भन्छ, किन यति राति साग केलाउनु भएको, खोइ त मुना भनेर सोध्छ। मुना घरमा हुन्नन्, खोइ छैन, कता गइन् भनेर भन्छ। मुना त्यत्तिकैमा लाइट बालेर आउँछिन् र आमा छोरा चाहिँ मुनालाई हेरिरहेकी हुन्छिन्। कहाँ गएर आएको यति बेला भनेर चन्द्रेले सोध्छ। मुना चुप लागेर आज यो घरमा मेरो अन्तिम रात हुनेछ भनेर भित्र पस्छिन्। त्यो सुने पछाडि चन्द्रे र चन्द्रेकी आमा अचम्मित भएर हेरिरहेका हुन्छन्। बुहारीले त्यसो भनेको सुने पछाडि चन्द्रेकी आमाले चन्द्रेलाई ओइ के भइरहेको छ तिमीहरू बीच भनेर चन्द्रेलाई सोध्छ। चन्द्रे त्यत्तिकैमा त्यहाँबाट निस्केर हिँड्छ र बुहारी भित्रबाट आएर आमाको काखमा, सासूको काखमा चाहिँ उनी रुँदै गरेकी हुन्छिन्। तिमीहरू बीच के भइरहेको छ भनेर मुनालाई आमाले सोध्छिन्। र चन्द्रेकी आमाले नरो नरो, अब रुनु समस्याको समाधान होइन भन्दै भन्छिन्। के भयो भन भन्दै मुनालाई सोध्छिन्। त्यो सुशीलले तिमीलाई के भन्यो र चन्द्रेले के भन्यो, के चलिरहेको छ तिमीहरू बीच भनेर सासूले मुनालाई सोध्छिन्। र मुनाले भन्छिन्, उहाँले त मलाई सुशीलसँगै जा भन्नुभयो। त्यही पनि एकपटक होइन पटक पटक गइसकेको मानिसलाई पनि मुकेशलाई भनेर बाटामा गएर फर्काएर ल्याउनु भयो। खोइ उहाँले मलाई के सोच्नु भएको छ, मैले त केही बुझ्नै सकिरहेको छैन, अब मैले के गर्ने होला भन्दै मुना रुन्छिन्। चन्द्रेकी आमाले भन्छिन्, अनि तिम्रो विचार चाहिँ के छ त, जान्छौ त तिमी सुशीलसँग भनेर भन्छिन्। र मुनाले भन्छिन्, हजुरले पनि मलाई यस्तो कुरा सोध्नुहुन्छ? हजुरको छोराको सिन्दुर लगाएको एक वर्ष पनि भएको छैन, म कसरी जाउँ सुशीलसँग? आमाले भन्नुहुन्छ, नारीको सिउँदोमा एकपटक सिन्दुर लगाइसकेपछि जीवनभर ऊ उसैको मात्र हुन्छ। तर कहिलेकाहीँ यस्तो अवस्था आइदिन्छ, सिन्दुर लगाउन एउटाको हातको बाध्य पारिन्छ र अर्कोसँग मनमुटु जोडिएको अथवा गाँसिएको हुन्छ। मुना भन्छिन्, मैले त बाध्यताले लगाएको होइन नि आमा, खुसी खुसीले लगाएको हो भनेर भन्छिन्। र आमा भन्नुहुन्छ, सुशील जिउँदै थियो भनेर थाहा भएको भए चन्द्रेको हातको सिउँदो लगाउँथ्यौ त भनेर सोध्नुहुन्छ। र मुना भन्छिन्, त्यो त कसरी लाउँथे र आमा? आमा भन्नुहुन्छ, मलाई थाहा छ तिमी अहिले ठुलो धर्म सङ्कटमा छौ, सबैको जीवनमा अहिले सकस चलिरहेको छ, तर यहाँ गल्ती कसको भयो, चन्द्रेको, सुशीलको या तिम्रो या तिमीहरूको बाउआमाको या मेरो? अब यो सकसपूर्ण जीवनको निकास तिमीले दिनुपर्छ मुना भनेर आमाले बुहारीलाई भन्नुहुन्छ। र मुना भन्छिन्, भन्नाले? आमा भन्नुहुन्छ, या त चन्द्रेलाई तिमीले छोड्नु पर्यो अथवा सुशीलले यहाँ चन्द्रेलाई तिमीलाई छोडेर सधैँको लागि टाढा हुनु पर्यो। अहिले म सुन्दैछु सुशील तिम्रो माइतमा नबसेर सिरान घरे काकाकोमा बसाइ सरेको छ अरे। उसले तिमीलाई जसरी पनि लिएर जान खोजिरहेको छ, चाहिरहेको छ। होइन भने कुरा सकिसकेको थियो। बार बार किन एउटै घटना दोहोरिरहेको छ? बार बार किन ऊ तिम्रै पछि लागिरहेको छ? यदि त्यस्तो केही होइन भने रीतिरिवाज अनुसार तिमी चन्द्रेकी दुलही हौ, यो घरकी बुहारी हौ, समाजकी तिमी बुहारी हौ। तर तिम्रो मनले चाहिँ के भन्छ? तिम्रो मनले कसलाई चाहन्छ? अरू केही नसोच मुना। म एउटा नारी भएको हैसियतले भन्दैछु, तिमीलाई खुसी हुने पूर्ण अधिकार छ मुना। ल भन, अरू सबै कुरा छोडिदेऊ, तिमी कसको साथमा जान चाहन्छौ र कसको साथमा बस्न चाहन्छौ, ल भन भनेर चन्द्रेकी आमाले मुनालाई सोध्नुहुन्छ। मुना रोइरहेकी हुन्छिन्, बोल्दिनन्। त्यस पछाडि चन्द्रेकी आमाले भन्छिन्, मलाई थाहा छ यो अवस्था तिमीलाई गाह्रो भएको छ। यो अवस्थामा तिमीले आफूलाई कमजोर ठान्नु पर्दैन, एक्लो ठान्नु पर्दैन। तिमीलाई जन्म दिने र कर्म दिने आमा हुँ, तिम्रो सासु आमा हुँ। तिमीलाई मैले आफ्नो छोरी जत्तिकै गरेको छु, तिमीलाई त्यसरी नै साथ सहयोग पनि गर्छु। तर तिमीले भनेको एउटा कुराले मलाई चाहिँ चित्त दुख्यो। अघि तिमीले यो घरमा मेरो आज अन्तिम रात हुनेछ भनेर भन्यौ। यस्ता शब्द चाहिँ अबदेखि कहिले पनि नबोल्नु, बुझ्यौ? मलाई त त्यस्तो भयो भने त्यो चन्द्रेलाई के भयो होला, त्यसलाई कति चित्त दुखी होला। तिमीले अलिकति पनि बुझेनौ। तर तिमीले तिम्रो खुसीमा ध्यान दिनु, तिमीले आफ्नो खुसीलाई मात्र ध्यान दिनु। तिमीले सुशीललाई रोजेर यो घरलाई छोडेर गयौ भने पनि तिम्रो लागि यो घरको ढोका सधैँ खुल्ला हुनेछ भनेर चन्द्रेकी आमाले मुनालाई भन्छिन्। अबदेखि तिमीले यस्ता शब्द आइन्दा नबोल्नु अब भन्दै चन्द्रेकी आमाले मुनालाई गाली गर्छिन्। मुना टाउको हल्लाउँदै हस् भन्छिन् र मुना आमासँग अँगालो मारेर आमा भन्दै रुन्छिन् र आमाले अब भयो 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 त, अब सकियो, अब भयो भनेर उसको आँसु पुछिदिँदै आफ्नो छातीमा उसलाई टसाउँछिन्। यता सुशीलहरू गफ गरिरहेका हुन्छन्। गर्मी गर्मी छ भनेर टी-सर्ट लगाइयो, यता त चिसै पो हुँदो रहेछ भनेर। त्यसै बेला चन्द्रे त्यहाँ सुशीलजी भन्दै पुग्छन्। सुशील अब यतै बस्नुहुने हो र भनेर चन्द्रेले सोध्छ र अरू मानिसले चाहिँ भन्छन् अब यहीँ गाउँमा बसुन्जेल यतै बस्नुहुन्छ भनेर भन्छन्। अनि एकजना छोरी मान्छेले भन्छिन्, चन्द्रे के कामको लागि यति राति आयौ त भनेर भन्छिन्। सुशीललाई लिन आएको, अब सुशीललाई लिएर जान्छु, हिँड्नु सुशील जाउँ भनेर चन्द्रेले सुशीललाई त्यहाँबाट लिएर जान्छ। चन्द्रेले सुशीललाई आज हाम्रैमा खाना खाउँ भनेर लिएर जान्छ। यहाँ दुईजना चाहिँ कुराकानी गर्छन्, किन यति राति चन्द्रेले सुशीललाई लगेको होला त भनेर कुराकानी गर्छन्। अनि यता मुना र मुनाकी सासू चाहिँ बत्ती काटेर बाहिर बसिरहेका हुन्छन्। सासूभरि दुवैजना गफ गर्दै बाहिर बसिरहेका हुन्छन्। त्यतिकै बेला त्यहाँ चन्द्रे आइपुग्छ। सुशील र चन्द्रेलाई देखे पछाडि सासूभरि दुवैजना छक्क पर्छन्। अब चन्द्रेले सुशीललाई आफ्नो घरमा किन लगेको हो त? मुनालाई दिन अथवा आफ्नो घरमा लगेर सुशीललाई सम्झाउन अथवा केही कुरा गर्नको लागि? बुझ्नको लागि हामीले अर्को हप्ता कुर्नै पर्ने हुन्छ। यतिन्जेलसम्म मेरो भिडियो हेरेर साथ दिनुभएकोमा हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद। हस्, नमस्कार, बाई बाई।